पर्यटकहरूले टुरिस्टिक हबको रूपमा लिने ठमेल, दरबारमार्ग अथवा अरू ठाउँमा पनि आउने र त्यो आउँदाखेरि सँगसँगै अर्को एउटा इस्यु पनि आयो, त्यहाँ विदेशी महिलाहरू पनि अनैतिक क्रियाकलाप गर्न पाइन्छ भन्ने प्रकारको सोच बनाएर नेपालमा सस्तो छ, जीवनयापन गर्न सस्तो छ, अपर्च्युनिटी छ, नाइट लाइफ छ भनेर पनि आएको देखियो। र प्रहरीको अब्जर्भेसन, त्यहाँका स्थानीय मानिसहरूको कम्प्लेन, सबै चिजहरू हेरेर हामीले स्पेसिफिक अपरेसनहरू सञ्चालन गऱ्यौँ र पक्राउ भएका हालसम्म 57 पक्राउ भएकामा 47जना व्यक्तिहरू डिपोर्ट, देश निकाला भएर Uganda, Vietnam, Thailand, Bangkok, Thailand भनेको ब्याङ्कक, बङ्गलादेश, केन्या र इन्डोनेसिया, यो 6वटा देशहरूका नागरिकहरूलाई हामीले प्रहरी कारवाही पश्चात अध्यागमन विभागमा मार्फत डिपोर्टको प्रक्रियामा लगेका छौँ र 10जना मानिसहरू अहिले पनि स्टिल हाम्रो इन्भेस्टिगेसनमा हुनुहुन्छ। हामीले भन्सार कार्यालयको लागि, वैदेशिक रोजगार विभागको लागि, बाल सुधार गृहसित रिलेटेड थुनुवाहरू, यस्तै गरेर अन्य वन कार्यालयका थुनुवाहरूको लागि पनि हिरासत व्यवस्थापनको काम गर्छौँ, गरेका छौँ। र यो वर्षमा चुनावभन्दा पछाडि यो सरकारी र सार्वजनिक सुरक्षालाई अलिकति प्रभावकारी बनाउनुपर्छ। धेरै नागरिकहरूको भिडभाड हुने कार्यालयहरू, परम्परागत रूपमा एकदम भिडभाड हुने कार्यालयहरूमा बिचौलियाहरू, त्यो सेवालाई प्रभाव पार्ने मान्छेहरूले अप्ठ्यारो पार्यो भन्ने विषयलाई पुलिसले त्यो सरकारी कार्यालयहरूलाई हेल्प गरेको थियो, जसमा हामीले यो बिचौलियाहरू, दुःख हैरानी दिनेहरू सार्वजनिक स्थलहरूमा, बस पार्कहरूमा, एयरपोर्टहरूमा, यो भूमि सुधार कार्यालयहरूमा, नापीमा जहाँ लाइसेन्स इस्यु हुन्छ, जहाँ राहदानी प्राप्त हुन्छ, त्यस्तो स्थानहरूमा, सार्वजनिक सेवा प्रवाह हुने स्थानहरूमा।